Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हामी विभिन्न पक्षसँग कुराकानी गरिरहेका छौँ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। के छ तपाईँ त अब यहीँबाट प्रतिनिधित्व गर्नुहुन्छ, के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा राहत वितरणको कुरा गरिरहेका छौँ हामी, होइन? राहत वितरण भइरहेछ राम्रोसँग?
एकदमै प्रभावकारी ढङ्गबाट।
प्रभावकारी ढङ्गबाट भइरहेछ, कुनै समस्या छैन?
समस्या छ। अब बाटोबाट सामानहरू सप्लाई गर्दाखेरि यही भूकम्पको कारणले कतै कतै बाटो अवरुद्ध भएको अवस्थामा त्यो बाटो क्लियर गर्नलाई टाइम लागेको अवस्था हो र अहिले यो एकदमै फास्ट ट्र्याकमा यो भूकम्प पीडितहरूलाई राहत र उद्धार गर्ने कार्य भएको मलाई महसुस भएको छ। म स्वयं पनि यसमा संलग्न भएको हुनाले नेपाल सरकार, संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू, जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक पार्टीका साथीहरू सबै खटेर यो राहत र उद्धारमा प्रभावकारी ढङ्गबाट जनतालाई सेवा, पीडितहरूलाई सेवा उपलब्ध भएको मैले महसुस गरेको छु।
Thank you so much, thank you so much.
Thank you.
अब हामी कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मासँग विशेष कुराकानी। शर्माजी, आराम हुन्छ?
ठिक छु।
अहिले सबैको ध्यान छ जाजरकोटतिर, रुकुम पश्चिमतिर। उद्धार भयो तर राहत पाएनन्। किन राहत जनताले पाएनन्, मलाई बताउनुहोस् त मुख्यमन्त्री?
ऋषिजी, यो च्याट्ट काटेर थ्याप्प मिल्ने कुरा होइन। हामीले त्यहीँनिर एपिसेन्टर हुन्छ र त्यहीँ यति क्षति हुन्छ भन्ने कल्पना गरेर त्यहीँ अलरेडी राखिराख्ने कुरा पनि सम्भव थिएन। हाम्रो अहिलेको संरचना, अहिलेको अवस्था, अहिलेको परिस्थितिबाट आकस्मिकता हुने भइहाल्यो। यो आकस्मिकतामा मलाई लाग्छ मैले यति छिटै चाहिँ उद्धार गर्न सक्छौँ भन्ने पनि लागेको थिएन। हामी यति ऱ्यापिडली खट्यौँ कि हामीले एक दिनमै चाहिँ सबै बिरामीहरूलाई उद्धार गर्यौँ। पहिलो काम हामीले त्यो गर्यौँ। त्यसपछि लासहरू खोज्यौँ र दोस्रो दिन लासहरू सेलाउने कुरा, बिरामीहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुरा, बिरामीहरूलाई उपचार गर्ने कुरा, ती चाहिँ उपचार हुने बिरामीहरूलाई त्यहीँ स्थानीय तहमै उपचार गर्ने कुरा, जिल्लामा लिनलाई जिल्लामा, जिल्लामा नहुनेलाई प्रदेश अस्पताल, नेपालगञ्ज, काठमाडौँ सबैतिर हामीले चाहिँ बिरामीहरूलाई पठायौँ। पहिलो कार्यसूची हामीले त्यो बनायौँ र त्यो प्राथमिकतामा राख्यौँ। दोस्रो कुरा, हामी हिजोदेखि राहत सङ्कलन र राहत वितरणमा चाहिँ हिजो राहत सङ्कलनमै लाग्यौँ र आजदेखि हामीले चाहिँ राहत वितरणको प्रक्रिया थालेका छौँ। सानोतिनो हिजो पनि भयो र आज पनि चाहिँ अब राहत वितरणको प्रक्रियामा हामी तीव्रताका साथ लागिरहेका छौँ।
त्यसमा आजबाट तपाईँहरू राहत वितरणमा तीव्रताका साथ लागिरहँदाखेरि अब तपाईँहरूसँग राहत त छ, तर सम्बन्धित पीडितहरूले पाएनन्, गोदाममा थन्क्याएर राख्नुभयो क्या, किन बाँड्न सक्नु भएन, बाँड्न किन समस्या आयो राहत?
ऋषिजी, जाजरकोट र रुकुम भनेको काठमाडौँ होइन, नेपालगञ्ज समतल भूभाग पनि होइन। बस्तीहरू छितरिएका छन्, विकट छ, बाटोघाटो छैन र कतिपय ठाउँमा बोकेर लानुपर्ने भएको छ। त्यस्ता ठाउँहरूमा राहत वितरण गर्ने भन्ने कुरा धेरै चुनौतीपूर्ण छ। तर पनि हामीले ऱ्यापिडली काम गरिराखेका छौँ, भइराखेकै छ। आज पनि हामी के कस्तो भइराखेको छ, कस्तो अनुभूति गरिराख्नु भएको छ, कति राहत पुग्यो, कति पुगेन, के भएन भनेर हामी गयौँ। अब उपप्रधानमन्त्री सहित हामी चाहिँ सबै गयौँ, भेट्यौँ र उहाँहरूका गुनासा पनि हामीले सुन्यौँ, कहाँ समस्या भइरहेको छ भन्ने कुरा पनि हामीले राम्रोसँग बुझ्यौँ। समस्या सबभन्दा ठुलो कुरा बाटोको समस्या भयो। हाम्रा भौतिक संरचनाहरू, घर पनि सायद हामीले पक्की बनाउन सकेका भए होइन, यो भूकम्पले भत्किने स्थिति थिएन।
ठाउँमा पुग्नको लागि अहिले पनि सडकको अवस्था डरलाग्दो छ, सडक राम्रोसँग सुचारू भएको छैन।
अहिले सडक नपुगेकै गाउँहरू छन् नि।
होइन, सडक नपुगेका गाउँमा त तपाईँले हेलिकप्टर लिएर जान सक्नुहुन्छ त्यहाँ पुर्याएर जनतालाई दिन सक्नुहुन्छ
होइन, होइन, हेलिकप्टरबाट पनि हाम्रो भइराखेकै छ, गइराखेकै छ। प्लेन जाने ठाउँमा पनि प्लेनबाट पनि गइराखेकै छ, गाडी जाने ठाउँमा पनि गाडीमा पनि गइराखेकै छ, तर पुर्याउन सकिराखेका छैन, किनकि हजारौं घरहरू छन् नि त।
सयौं घरहरू होइन, हजारौं घरहरू छेदविच्छेद भएका छन्, होइन? मान्छेहरू बस्न सक्ने खालको स्थिति छैन, त्राइमानको स्थिति छ। यो स्थितिमा हामीले चाहिँ हेलिकप्टर पनि घर घरै त लान सकिँदैन नि ऋषिजी, बोकेरै लान पर्छ त घर घरमा। यो डाँडा त्यो डाँडा, यो गहिरा त्यो गहिरा, तल माथि वर पर सबै मिलाउन त गाह्रो हुन्छ।
होइन, मेरो चाहिँ खास गरी माग के भन्दाखेरि अब सम्बन्धित ठाउँमा पुग्नु पर्यो क्या।
एकदम पुगिराखेको छ, सङ्गठन सम्बन्धित ठाउँमा पुगिराखेको छ, कुदिराखेको छ, गइराखेकै छ, गइराखेकै छ।
हामीले छ नि जसरी अहिले राहतको कुरा गरिरहेछौँ, राहतको कुरा गरिरहँदाखेरि मेरो प्रश्न कहाँनिर भन्दाखेरि राहत चाहिँ सम्बन्धित पीडितले पाएन अरे क्या, पीडा भयो।
सम्बन्धित पीडितले केही पाए, केही पाउन बाँकी छ। जस्तो पाल पाए, अरू पाउन बाँकी छ। कतिपय ठाउँमा पाल मात्रै पाए, कतिपय ठाउँमा त्यो पनि पाउन बाँकी छ। हामी प्रक्रियामै छौँ, हिँडिराखेका छौँ, दौडिराखेका छौँ, कुदिराखेका छौँ, त्यो प्रोसेस अगाडि बढिराखेको छ,
बढिरहेछ। त्यसो भए अहिले राहत वितरणमा समस्या कहाँनिर हो त? समस्या चाहिँ
राहत वितरणमा समस्या भनेको मूल कुरा मैले अघि पनि भने, हाम्रो बस्ती छितरिएर रहेको छ, गाडी पनि सबै ठाउँतिर जाँदैन, हेलिकप्टर पनि सबै ठाउँमा राख्न सम्भव छैन। त्यस्तो ठाउँमा हामीले ओसार पसार गर्ने कुरामै अलिक ढिलाढाला भइरहेको छ।
त्यसो भए अब पीडितहरूले राहत भोलि बेलुकासम्म सबैले राहत पाउँछ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले भन्नुभयो भोलि बेलुकासम्म सबैले राहत पाउँछ, राहत पाउँछ।
भोलि बेलुकासम्म मूलभूत रूपमा सबैले पाउँछन्, केही इलाकाहरू छुट्लान् अझै पनि, र मूलभूत रूपमा भोलि साँझसम्म पाउँछन्। हामी त्यो टार्गेटका साथ लागिरहेका छौँ। हाम्रो टार्गेट
राहतको अभाव त छैन, राहतको अभाव त छैन, राहतको अभाव छ।
हजुर, राहत पनि अब हामीले जो गरिराखेका छौँ पूर्ण रूपमा पुगिरहेको छैन अझ। अब भोलि बिहानसम्म कति पुग्छ हामी जो गरिराखेकै छौँ, निरन्तर लागिराखेका छौँ।
हामीलाई समस्या चाहिँ राहतमा चाहिँ के को हो? कम्बलको हो कि तिरपालको हो कि खाद्यान्नको हो कि लत्ता कपडाको हो कि भाँडाकुँडाको हो?
अहिले हाम्रो मुख्य समस्या भनेको तिरपालको हो, टेन्टहरूको, त्यसपछि ओढ्ने ओछ्याउनेहरूको हो, लत्ता कपडाको। यो समस्या पहिलो समस्या बन्न आइपुगेको छ। त्यसपछिको हाम्रो समस्या आवासको समस्या हो। अब थायी रूपमा त्यो पछिल्लो चरणमा हामी सोध्छौँ।
अब तपाईँले छ नि कर्णाली प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ कर्णाली प्रदेशको मुख्यमन्त्री। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब उद्धारपछि उपचारपछि राहतको कुरा आयो, राहतपछि पुनर्वासको कुरा आयो, होइन? भूकम्प प्रतिरोध घर बनाउने कुरा आयो, त्यो कति सम्भव छ 6 महिनामा?
मलाई लाग्छ हाम्रो विकासको मोडालिटी, हाम्रा ऐन कानुनहरूलाई अलि व्यवस्थित गर्न सक्दा 6 महिनामा हामीले गर्न सक्छौँ भन्ने मलाई लाग्छ। ममा त्यो दम छ। तर हाम्रा ऐन कानुनहरू कतिपय जिगज्याग छन्, त्यसले कति ढिलाढाला गराउने हो एउटा कुरा। अर्को कुरा, हामीले चाहिँ भूकम्प प्रतिरोधी घर बनाउँदा कर्णालीको हकमा दक्ष जनशक्तिको अभाव छ। त्यो दक्ष जनशक्तिलाई चाहिँ हामीले प्राप्त गर्न सक्यौँ भने 6 महिनामै गर्ने स्पिरिट हाम्रो छ।
त्यसो भए 6 महिनाभित्र जाजरकोट र पश्चिम रुकुमका जनताहरूले, भूकम्प पीडित जनताहरूले जसको घर छैन उनीहरूले पक्की घरभित्र बस्न पाउँछन्। सरकारले बनाएर दिन्छ कि उनीहरूलाई तपाईँले पैसा दिनुहुन्छ?
त्यो मेरो स्पिरिट हो,
अनि तपाईँको स्पिड हो 6 महिनाभित्र तपाईँहरूले भूकम्प प्रतिरोध घरमा राख्ने।
त्यो मेरो स्पिरिट हो। त्यो सङ्घीय सरकारसँग पनि टाइअप हुनुपर्छ, स्थानीय सरकारसँग पनि टाइअप हुनुपर्छ। अब यसको डिजाइनिङ गर्न पर्ला, एस्टिमेट गर्न पर्ला, होइन? यसको प्राविधिक कुराले चाहिँ कति समय लिने हो, त्यसपछिको चाहिँ निर्माण प्रक्रिया 6 महिनाभन्दा बढी लाग्दैन।
मलाई के बताउनुहोस् भन्दाखेरि समग्र कर्णालीको विकासमा छ नि अब जनताको ध्यान केन्द्रित भएको छ, कर्णालीमा विकास हुनु पर्यो। जस्तो विकासको मोडल अब कर्णालीबाट सुरु हुनु पर्यो। मेरो तपाईँलाई प्रश्न छ मुख्यमन्त्रीज्यू, र जसरी आज जाजरकोट र पश्चिम रुकुमको मैले कुरा गरिरहेको छु, त्यहाँ तपाईँले भवन बनाउँदाखेरि कुन मोडलको भवन बनाउने चाहना राख्नु भएको छ भूकम्प पीडितहरूलाई घर बनाइदिँदाखेरि?
अब यो भूकम्प प्रतिरोधी पर्यावरण मैत्री त्यस्ता चाहिँ भवनहरू निर्माण गर्नुपर्छ भन्ने सोचमा छु र प्राविधिकहरूसँगको छलफल र बहसमै छु म अहिलेदेखि सुरु गरिसकेको छु त्यो।
तर पनि एउटा तपाईँको मोडल त हुन्छ नि, विकासको मोडल कर्णालीमा कस्तो बनाउने?
विकासको मोडेल जनमुखी बनाउने, जनतातिर फर्किएको बनाउने, छिटो छरितो बनाउने र दिगो बनाउने। छिटो छरितो पनि हुन पर्यो, त्यो छिटो छरितोको नाममा कमजोर हुन भएन, दिगो पनि हुन पर्यो र त्यो जनतासँग फर्किएको र जनतासँग जोडिएको जनपरिचालन सहितको हुनुपर्छ भन्ने मान्यता राख्दछु म।
तपाईँले एउटा जुन किसिमको सोच ल्याउनु भएको छ 6 महिनाभित्र भूकम्प पीडितहरूलाई घरमा राख्ने हैन, भूकम्प प्रतिरोध घर बनाउने, भूकम्प मैत्री जुन घर बनाउने निर्माण गर्ने भन्ने तपाईँको चाहना छ। त्यो चाहना पुरा गर्नको लागि अब तपाईँहरूलाई चाहिने साधन र स्रोत पैसा हो। अब प्रदेश सरकारले दिन सक्दैन, अब तपाईँहरू केन्द्रीय सरकारको मुख ताक्नुहुन्छ कि आफै घर बनाइदिनुहुन्छ?
हामी प्रदेश सरकारलाई पनि भन्छौँ, भनिराखेका छौँ र भन्छौँ, हामी पनि गर्छौँ, स्थानीय तह पनि त्यहाँ हुन्छ र जनसमुदाय पनि त्यहाँ हुन्छ। हामी केन्द्रीकृत र एकीकृत भएर अन्य चाहिँ सहयोगी हातहरूलाई पनि हामी चाहिँ अनुरोध गर्छौँ। यसरी अगाडि बढ्छौँ।
तर कर्णालीको पीडा डरलाग्दो छ। कहिले यहाँ झाडा पखाला हुन्छ, कहिले यहाँ खाद्यान्न पाउँदैन, चामल पाउँदैन, कहिले नुन पाउँदैनन्, सडकको अवस्था त्यस्तै छ, पूर्वाधारमा त्यस्तै पछि परेको छ। किन कर्णालीमा विकास हुन सकेन मुख्यमन्त्री राजकुमार शर्माजी?
ऋषिजी, म यो विषयमा के भनिहालौँ भने अब हामी सङ्घीयतामा छौँ। 72को संविधान अनुसार सङ्घीयताका ऐन कानुनहरू बनेनन् र सङ्घीयता कार्यान्वयनमा हाम्रा कहीँ उदासीनताहरू छन्, कहीँ उदारताहरू छन्। यसकारण पनि समस्या पैदा भएको छ। कर्णाली पछि परेको होइन, कर्णाली पछि पारिएको प्रदेश हो। कर्णालीले क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुरा मैले बार बार उठाउँदै पनि आइराखेको छु। यो कुरा सम्बोधन नहुँदाखेरि हामी समस्यामा परेका छौँ। कर्णाली सुनको डल्लो हो, यसलाई चाहिँ कुद्नु पर्नेछ। यसलाई कुद्नको निम्ति हामीसँग सोच पनि छ, हामीसँग प्राकृतिक साधन स्रोत पनि छ, तर हामीसँग हाम्रा चाहिँ ऐन कानुनहरू जनतातिर फर्केनन् र हामीले सहज ढङ्गले काम गर्ने वातावरण सिर्जना गर्न सकेनौँ। त्यस कारणले समस्याहरू पैदा भइराखेका छन् र यहाँ चाहिँ वित्तीय क्षेत्रमा पनि सङ्घले जसरी हेर्नुपर्ने हो, जनसङ्ख्यालाई आधार बनाएर चाहिँ लागू गरेर जाँदाखेरि हामी मारमा परेका छौँ। यो समस्या हो।
कर्णालीका जनताहरूको मुहारमा परिवर्तन आउनु पर्यो, विकासमा तीव्रता हुनु पर्यो, यहाँका चाहिँ लाखौं लाख युवा युवती विदेशमा जान नपरोस्, यही ठाउँमा रोजगारी सिर्जना गर्ने गरी जसरी हामीलाई जाजरकोटले एउटा पाठ सिकाएको छ, भूकम्पले ठुलो क्षति पुर्याएको छ, त्यो पीडा छ नि त, सबै जनता रोइरहेछन्, कर्णालीवासी रोइरहेछन्। मुख्यमन्त्री म पनि एउटा पीडा छ, किनभने कर्णालीको बारेमा म सबैभन्दा बढी बहस गर्ने मान्छे हुँ। पश्चिम रुकुमको पनि अवस्था त्यस्तै छ। अब तपाईँ यहाँको जनताको नेता मुख्यमन्त्रीको नाताले मलाई के बताउनुहोस् भने अब कर्णालीका जनता कहिलेसम्म पीडामा बस्ने?
मलाई लाग्छ हामीले अहिले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, त्यसका लागि सुशासन र पूर्वाधार भन्ने नाराका साथ हामी बढिरहेका छौँ। यसको सारमा म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो आर्थिक सम्पन्नता र सामाजिक न्याय नै हाम्रो अहिलेको मुख्य चाहिँ केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढ्ने प्रयत्न गरिराखेका छौँ। कर्णालीको मुख्य समस्या गरिबी हो भन्ने कुरामा हाम्रो कर्णाली प्रदेशको संसद एक ठाउँमा छ। यसको निवारण कसरी गर्ने, यसबाट माथि कसरी उठ्ने भन्ने विषयमा आफ्ना जोडको नर्ता फरक होलान् नै, तर हामी सबै दलहरू कर्णालीको मुख्य समस्या भनेको गरिबी हो भन्ने एक ठाउँमा छौँ। यसको पहिलो आधार यो हो भन्ने मलाई लाग्दछ। दोस्रो कुरा, हामीले चाहिँ सङ्घीय सरकार र स्थानीय सरकारसँग दह्रो चाहिँ तालमेल गर्ने कुरा, सहकार्य गर्ने कुरामा हामी दृढताका साथ छलफल बहसलाई पनि अगाडि बढाइराखेका छौँ र हामी तिनवटै तहका सरकार जनतातिर फर्किन पर्छ र जनतासँग सहकार्य गरेर जानुपर्छ भन्नेमा हामी चाहिँ जोडतोडले लागिरहेका छौँ। मलाई लाग्छ कर्णाली समृद्धिको आधार यही हो र कर्णाली समृद्धि हुने भनेको नेपाल समृद्ध बन्ने कुरा पनि हो, किनकि एसडीजीमा कर्णाली एक नम्बरमा छ पिछडिएकोमा। त्यसकारण कर्णालीको चाहिँ समृद्धि भनेको सिङ्गो देशको चाहिँ समृद्धि हो। देशको समृद्धि भने आत्मनिर्भरताको कुरा हो, राष्ट्रिय स्वाधीनताको कुरा हो। हामी यसरी माथि उठ्न सक्छौँ भन्ने म विश्वस्तै छु।
त्यसो भए मलाई आज तपाईँले एउटा सङ्कल्प गर्नुहोस्, जाजरकोट र रुकुमका जनताहरूले अब खुला आकाशमा बस्न पर्दैन। जाडो छ, चिसो छ, उनीहरूको छ नि समस्यालाई तपाईँले गम्भीर रूपमा हेरिदिनुहोस्, मेरो अनुरोध छ। र लत्ता कपडाको कुरा गर्दा, न्यानो कपडाको कुरा गर्दाखेरि र उनीहरूलाई पाल र तिरपालको व्यवस्थापनमा अब तपाईँहरूले ढिलो गर्नुभयो भने जनतामा ठुलो पीडा हुन्छ। मुख्यमन्त्री
ऋषिजी, सिनु छैन, खानु छैन, हामी पनि त्यस्तै छौँ। न हामी सुतेका छौँ, न हामी खाएका छौँ, कुद्या कुदै छौँ, हामी हिँड्या हिँडै छौँ। हाम्रो तागत, हाम्रो समग्र संयन्त्र हामीले परिचालन गरिराखेकै छौँ। तपाईँले देख्नुभयो अघि पनि उप प्रधानमन्त्री रक्षा मन्त्रीजीले यहाँ चाहिँ तपाईँले स्वयं देख्नुभयो, प्रधानमन्त्री हामीसँग साधन स्रोत भएन, अलिकति हामीभन्दा केही मिनट अगाडि पुगिसक्नुभयो, जिल्लामै पनि, जाजरकोटमै, रुकुममै पनि स्वयं प्रधानमन्त्री आएर चाहिँ खट्नु भएको छ। उप प्रधानमन्त्री म भूकम्प जाँदादेखि सँगै छौँ, सँगै लडीबुडी गरिराखेका छौँ। सङ्घीय सरकार पनि तदारुकताका साथ लागिराखेको छ। स्थानीय सरकार चाहिँ जति बेलादेखि भूकम्प गयो उति बेलादेखि नै सुरु गरिहाल्यो भने हामी तिनवटै तहका सरकार अहिले एक ठाउँमा छौँ र जनता पनि एक ठाउँमा छ। त्यसकारण मलाई लाग्छ हामीले छिटोभन्दा छिटो यो भूकम्पले छेदविच्छेद पारेको समस्या र पीडालाई छिटोभन्दा छिटो हामी चाहिँ समाधान गर्नेछौँ र मलमपट्टि लाउनेछौँ र हामी माथि उठ्नेछौँ। एउटा विकास निर्माणको पूर्वाधारको चाहिँ मलाई के लाग्छ भने एउटा पीडाको विषय, सयौं मान्छेको चाहिँ जीवन गएको छ, सयौं मान्छेहरू चाहिँ घाइते भएका छन्, सयौं हजारौंका चाहिँ घरबारविहीनको स्थिति छ। यसलाई मैले चाहिँ एउटा पीडा, एउटा चुनौतीको रूपमा पनि लिएको छु र त्यो साथसाथै मैले यसलाई चाहिँ विकासको सम्भावनाको रूपमा पनि लिएको छु, एउटा अवसरको रूपमा पनि लिएको छु र त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हामी एउटा उचाइमा उठ्नेछौँ।
जस्तो भारतीय सरकारले तपाईँहरूलाई जुन किसिमको सामग्रीहरू हस्तान्तरण गरेका छ, ती सामानहरू ठाउँमा पुगेका छ?
आज पुगिसक्यो, करिब आज करिब पुगिसक्यो। हिजो पठाएको, आज आएको, अब भोलि बिहानसम्म पुग्छ।
Thank you so much मुख्यमन्त्री, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रममा, तपाईँलाई म धेरै धेरै धन्यवाद।
धन्यवाद ऋषिजी, धन्यवाद।
Thank you so much. तपाईँहरूलाई देखायौँ उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग गरिएको विशेष कुराकानी, त्यसपछि कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मासँग गरिएको विशेष कुराकानी। यसले के देखिन्छ भन्दाखेरि कर्णालीका जनताहरू, खास गरी भनी जाजरकोट र पश्चिम रुकुमको जनताको कुरा पीडाहरू छ, समस्याहरू छ, तर पनि सरकार गम्भीर छ। सरकारले यसपटक उद्धारमा राहतमा क्रियाशीलता देखाएको छ र सरकारले जनतालाई सकेसम्म सेवा सुविधा दिन कुनै कसर बाँकी राखेको छैन भनेर उहाँहरूले बताइरहँदाखेरि हाम्रो एउटा प्रश्न छ, राहत वितरण ढिलो नगरियोस्, राहत वितरणमा राजनीति नगरियोस् र जनताले तत्काल राहत पाओस् र खुला आकाश मुनि कुनै पनि जनता बस्न नपरोस्। आजको कार्यक्रमबाट म ऋषि धमला पनि बिदा हुन चाहन्छु।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छन्। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।